यो जाम परियो बवाल तरिकाले हेर्दै यो आमा डोनेसन सब आएछ यार। ओ ल। सो हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog. तपाईँहरू सन्चै म एकदमै सन्चै छु होइन। Thank you so much guys, हाम्रो चाँडै 10K subscribe हुँदैछ। Thank you so much guys माया गरिदिएकोमा। सो आजको भ्लग त एकदमै धेरै स्पेसल हुँदैछ, किनकि म जाँदैछु आफ्नो गाउँ होइन। गाउँतिरको बवाल बवाल भ्लग लिएर आउँछु। त्यही हो, अब इम्पोर्टेन्ट सामानहरू चाहिँ लिएर जान्छु। अब सबै लथालिङ भएको छ, केही लथालिङ के पुरै लथालिङ के भयो भयो होइन। सो त्यही हो। अनि के भयो भन्दाखेरि चाहिँ बाइक बिग्रियो, बाइक बिग्रिएपछि अब घर बाइकमा जाने भनेको भएन, बसमै जानुपर्ने भयो। त्यो बाइकले पछि व्यवस्था गर्छु भनेर। सो अहिले म बसमै जान लागेको हो। आज टिकट छ 5 बजेको। सो 5 बजे जानुपर्छ। आज कपाल सपाल काट्नुपर्छ, नुहाउनुपर्छ, अनि प्याकहरू, अनि यो कोठाहरू क्लिन हानिदिनुपर्छ। त्यही हो गाइस है। यसरी म चाहिँ कपाल काटेर नुहाएर एकदमै धेरै बबाल रेडी भइसक्यो होइन। तर यहाँ रिक्स काम चाहिँ के छ भन्दाखेरि चाहिँ यो मेरो फोटोहरू चाहिँ कसरी लाने भन्ने छ होइन। एउटा हेलमेट पनि लाँदैछु म, घर बाइक छ नि त, घर पनि मेरो बाइक छ होइन। अनि त्यही भएर म हेलमेट चाहिँ लिन लागेको होइन। घर हेलमेट अलिक राम्रो छैन, अब त्यसमा सबै सेटअपहरू छ, त्यही भएर हेलमेट पनि लिन लागेको होइन। अब त्यसको लागि चाहिँ झोलाहरू सब रेडी बनाएको छु होइन, सब सामानहरू प्याक गर्छु। एन्ड त्यही हो, आज खाना चाहिँ माथि घरपट्टि पकाउनु भएको छ। सो घरहरूलाई पनि देखाउँछु होइन। गाइस खाना चाहिँ रेडी भइसक्यो अरे। अनि माथि चाहिँ अब जानु पऱ्यो, खाना खानु पऱ्यो, चलिदिनु पऱ्यो। अब तिमीहरू के भएको? यहाँ बोलाउन आएको तिमी? बोलाउन आएको मलाई भात खाना भनेर? ओके, के हो यो? आज चाहिँ स्पेसल छ त किन?
भिडियो बनाइदियो, आमाको बनाइदियो नि त।
आमा
आमाले तिमीलाई आम दुईवटा काटिदिइसक्यो।
हो,
ल खाऊ खाऊ खाऊ, यहीँ बसेर खाऊ।
यहीँ बसेर नखामा त छिनामा आज
अनि कहाँ जाने? छिरीमा जाने।
हाम्रो आमाले विजय ह्याप्पी दसैँ अरे, ह्याप्पी दसैँ दादा त्यहाँ
जाँदैछु।
ह्याप्पी दसैँ रे।
ए मलाई भनेको?
ह्याप्पी दसैँ भन्नु भनेको आमालाई।
ए ल ह्याप्पी दसैँ।
तिमीले भिडियो खिचिरहेको छ नि त, त्यही भएर आमालाई ह्याप्पी दसैँ भन्नु भनेको।
ह्याप्पी हात्ती।
दिने कहिले आउने अब?
अब बिहे गरेर मात्र है,
अँ बिहा गरेर आउँछु।
अब गाडी पनि ल्याऊ है।
यत्रो भात खाइन्छ त?
खान्छ खान्छ खाऊ।
यत्रो घर बनाएर के काम छ काठमाडौँमा?
अनि घरमा घर त ठुलो भएपछि घर खाने त बम बम।
घर खानु भएन।
एउटा केटी छ, काम गर्ने राख्यो, पैसा छैन।
घर तिमीलाई तिम्रो नाममा राखिदिन्छु रे आमाले।
यो घर मेरो नाममा हाल्ने?
अँ तिमी बसिराख रे यहाँ।
अँ ल तिमी यहाँ बस है, फेरि हाम्रो नातिहरू रुन्छ,
के अरे
आमालाई चाहिने पैसा मात्र दिइराख, घर तिमीलाई हालिदिइराख्छ।
हाम्रो नातिहरू रुन्छ, के गर्ने?
तिमी बिहा गर, तिमीलाई बिहा गरेर आमाको सेवा गर्न लगाइराख, आमालाई साथी चाहिन्छ। त्यही त हो नि, के चिम्नै बस्नु पर्यो।
आमा?
हो
त्यसो भने घर नाममा चाहिँ बिहा गरेर आउँछु म।
ल
बुहारी पनि आमाकै नाममा राखिदिनु पर्छ नि।
हो,
के गर्ने
सुन्नै वाले छिन् लुक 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 त्यहाँ सुन म
कस्तो होला डपेन्द्रहरू, एकचोटि पनि जान्छु भनेर जानु पर्दैन।
यत्रो मासु मलाई किन त अनि?
खाऊ न, मिठो परेन?
मिठो छ, आधा केजी छ यहाँ मासु पुरै।
के
छ
आमाले खानु भने क्या मासु किन
खाइसक्यो?
दुई टुक्रो खायो, धेरै खाएन।
मोटाउनु परेन अब?
अब
नभए पनि खाउँ खाउँ गर्छ, भए पनि खाँदैन नि, एक दुई टुक्रो खान्छ।
मोटाउने त के बाबु, अब
मैले भाँडाकुँडा सब धोइसकेँ,
बुढी मान्छे भाँडा सबै मारिसक्यो।
कति वर्ष नि मोटाउँछ होला।
बाथरुममा लगेर दिएँ।
अब बुढी मान्छेहरू यस्तै हो नि, एक दुई टुक्रो खान्छ, नभए पनि मासु भएन भन्ने हुन्छ, भए पनि एक दुई टुक्रो खान्छ, धेरै खाँदैन, खानै सक्दैन।
हो,
खाना त यति यति खानु भइसक्यो, अब खान सक्दैन नि।
म यो भिडियो घर देखाउँछु कि, यो भिडियो घर देखाउँछु भने क्या
अहिले पनि खिचिरहेको?
नाइ सामान
अहिले बन्द गर। लाज पो हुन्छ, लाज हुँदैन त अनि। अब आफ्नो घरमा बसेको हाम्रो पनि बाबुहरू छैन यहाँ, आफ्नै बाबुहरू जस्तै माया लाग्छ।
चौकडा भात सात दबाई यो व्यवस्था हान्ने। अब कपडा सुक्यो भने प्याक गर्नु पर्ला होइन।
लास्ट माया गर्छन् कि घरबेटीहरूले मलाई, किन खै I don't know होइन। त्यही हो। झन् बजे त जहिले खाना खानु जहिले खाना खानु भन्थ्यो, म कहिले खाना खान आउँथेन कि। अनि घरबेटी आन्टीले चाहिँ जहिले खाना ल्याइदिनुहुन्थ्यो तल कोठामा। आज अब जानुको दिन चाहिँ स्पेसल भनेर खुवाइदिएका। सो त्यही केटा हो, अब कपडा सपडा प्याक गर्नु पऱ्यो। अब अलि धेरै सामान छ, 4-5 बजीको टिकट छ, अनि चल्दिनुपर्छ। कपडा सुक्यो कि नै यार। त्यही हो, चाँडो चाँडो हाम्रो 10K subscribe पुरा होइन, 10K subscribe गरेपछि स्पेसल आउनेवाला छ, स्पेसल त्यही हो। सो अब सामानहरू प्याक गर्छु। अनि गाइज फाइनली म पनि रेडी भइसकेँ, जाने टाइम आइसक्यो होइन। सो फर्मली मैले कति हल्ला गरेँ भने केटाकेटीहरूले बोल्नै नदिने यार। सो गाइज फाइनली म रेडी भइसकेँ, अब जानुलाई रेडी भइसकेँ होइन। मैले फर्मल एकदम म गाडीमा आउँदाखेरि आफ्नो कम्फर्टेबल कपडा लगाउनु पर्छ होइन, खुल्ला खाल्ला। अनि मलाई त्यही भएर ट्राउजर अनि हिजो किनेको जुत्ता होइन, ट्राउजर अनि एउटा भेस्ट अनि एउटा ब्याकअपमा ज्याकेट चाहिँ राख्छु होइन। सो त्यही हो। अनि गाडीमा जानुपर्छ अब। अहिले चाहिँ 3 बजिसक्यो। अब मेरो गाडी छुट्ने पुग्ने टाइम भनेको 4:30 अनि जाने टाइम भनेको 5 बजे। त्यही हो गाइज है। अब 1 घन्टा छ, 1 घन्टामा सामानहरू प्याक सब गरेर ट्याक्सी बुक गरेर अनि बसमा गएर अनि जानुपर्छ है त। सो फाइनली बस पनि पुग्यो होइन। सो यहाँ जाम त ओइल रहेछ होइन, ट्याक्सी यहाँ बाहिर रोकिदियो। अब यहाँ बस चाहिँ कहाँ छ केटा, आमामा भिड हेर्दा वाइल्ड भिड छ त यार, what the fuck आए। बसभित्र पनि आयो होइन। अस्ति चाहिँ अब स्लिपरमा काटेको थियो होइन। सो अब त्यो गाडी चाहिँ जाममा छ अरे। अब यहाँ लास्ट सिटमा बस्ने अरे, कता हो, यतै बस्नुपर्ने हो। कतिजना छ भाइ तिमीहरू? 3जना तिमीहरू? ए ल, यहाँ जगेट राखेर जानुपर्छ र ल। झोला त पछि राखौँला। अलिकति मिठाईहरू किन्नुपर्ने हुन्छ छोरीहरूलाई। पोस्ट गाडी भन्दै थियो, पोस्ट गाडीहरू के के छ लिनु पऱ्यो। बसमा ओभरै भिड अनि गर्मी त ओभर आएर आमामामामा केटीहरू क्या सुतिरहेको त, जिस्काइदिनु क्या माथुरी माथुरी। वाइल्ड दसैँ तिहार हो नि त केटा, दसैँ तिहार दसैँ रमाइलो गर्नु पऱ्यो नि त नि गाउँमा। सो त्यही हो, यहाँ मिठाईहरू किनौँ अनि जानुपर्छ। बाटो पनि खुलेको छ अरे आज चाहिँ होइन, बाटो खुल्यो अरे। वाइल्ड गर्मी भयो मलाई त। ल त्यही हो, बाटोमा भेटौँ है त। सो केटा यहाँ समस्या के भयो भन्दाखेरि गाडी जाममा परेर म चाहिँ त्यो गाडी आएकै छैन, अर्को गाडीमा हालिदियो, अर्को गाडीमा सिटै छैन। हुनुपर्ने 45 सिटे गाडीमा काटेको होइन, यहाँ म चाहिँ डिलक्समा हालिदिएर आएको छ। अब के गर्नु गर्ने यसलाई? अब मेरो स्लिपरमा छ सिट, अब यहाँ यो गाडीको स्लिपरै छैन, म चाहिँ कहाँ जाने? अब सिट पनि पाइँदैन जस्तो लागिसक्यो मलाई त यार, गाह्रो भइसक्यो। खै यहाँ गएर काउन्टरमा सोध्नु पऱ्यो। सो केटा फाइनली होइन, क्याबिनमा त काटियो कि 2600को सिट थियो अनि 2000ले बनाइयो होइन। अब क्याबिनमा पनि सिट पाइएन भने गाह्रो छ, गाह्रो छ। तिमी हो? सो गाइज हामी चाहिँ अहिले कुरिन टावर पुगिसक्यो होइन, वाइल्ड भइसक्यो होइन। सो अहिले कुरिन टावरमा भात खाँदैछ हामी चाहिँ है। एन्ड लास्ट गाह्रो भइसक्यो गाइज है, स्लिपरमा सिट काटेको, लास्टमा क्याबिनमा बस्नु पऱ्यो होइन, ओभर गाह्रो भइसकेको छ। राति त केही देखाउनै मिलेको छैन, म तपाईँहरूलाई भोलि देखाउँछु होइन। सो अहिले हाम्रो बसै ऊ त्यहाँ छ एन्ड त्यही हो। म त कत्रो हालेको यो सक्छु त सक्दैन नि।
म धेरै हालेछु त यार।
सो केटा अब यहाँ मासु भात हान्नुपर्ने छ हामीले, मासु भात लगेर सायद जाम हान ल दबाएर हान्ने है। अब कहाँ हो यो जाम परियो बवाल तरिकाले त यो आमा। हामी कहाँ पुग्न लाग्यो केटा हो?
मोगलिङ।
सो केटा मुगलिङ पुग्न लाग्यो होइन, ओभर जाम परिदियो होइन। सो त्यही हो, बवालहरू त भर्खर भयो जामले गर्दा यस्तै भयो। पोखराबाट जाने भन्ने भयो कुरो होइन, यताबाट फेरि पहिरो आयो अरे, अब पोखराबाट जाने हो। गुड मर्निङ गाइज, के छ हालचाल है? सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। हिजो लास्ट गाडीले धोका दियो। अहिले चाहिँ बिहानको त्यही 6-7 बजीको चिया खाइसक्यो होइन। अब बाटोमा कस्तो हुन्छ तपाईँलाई देखाउने छु। आज साँझ पुग्छ या पुग्दैन, आज साँझ जसरी पुग्नै पऱ्यो होइन। यति गर्मी भयो यो गाडीमा, न फ्यान छ न केही छ न एसी छ होइन, वाइल्ड भइदियो। अनि हामी चाहिँ के भयो भने चाहिँ उताबाट भाडा तिरेर आएको थियो होइन, लास्टमा चाहिँ फेरि एक्स्ट्रा 500-500 रुपियाँ तिरेर पोखराबाट सुर्खेत जाने भयो। एक्स्ट्रा हामीले 500 500 तिरेर क्या सबजनाले। अनि बल्ल अब पोखराबाट घर जाने भयो। त्यो गाइस अब 500 कुरा भएन, यताबाट गाडी धेरै जाम छ होइन, हामी यताबाटै जाने हो। अब त्यो त्यही हो, यहाँ चाहिँ बवाल फ्यान्सी रहेछ नि, बवाल बवाल फ्यान्सी रहेछ है, सही हो। सो त्यही हो, अब हामी चाहिँ निस्किन्छ होला है त। सेफ्टी हुन है।
अहिले हामी गाडीको क्याबिनमा बसिरहेको छ सबजना होइन। त्यही हो, गर्मीले औडा भइसक्यो, औडा भइसक्यो। तर यहाँ मन्दिरले रक्षा गरून् भगवान्। यहाँ सोरुम रहेछ, सिद्ध बाइला मन्दिर, रक्षा गरून् भगवान्। यहाँ सोरुम रहेछ यार। सिद्ध बाबा भगवान् रक्षा गरून् सबको, भगवान् रक्षा गरून्, रक्षा गरून्। मन्दिर त क्या दामी छ यार, ए सही छ यार। गुड मर्निङ गाइस, फाइनली तिन दिन भयो होइन, फाइनली आज सुर्खेत पुग्यो होइन। सुर्खेतको बजार देख्दाखेरि क्या खुसी लागिरहेको क्या। हामी चाहिँ भर्खरै झऱ्यो होइन, अब म घर जानुपर्ने हो, दाइले लिन आउने भन्नुभएको, नआउने अरे दाइ चाहिँ होइन। अब टेम्पोमा जानुपर्ने भयो। सो मेरो सामान चाहिँ त्यहाँ छ, अब टेम्पो बुक गरेर जानु पऱ्यो। कति भन्छ तर वाइल्ड महँगो हुन्छ यार यहाँ काठमाडौँमा होइन। त्यही यहाँको पैसाले काठमाडौँ पुरै बजार घुमिन्छ होला कि, यत्रो वाइल्ड महँगो हुन्छ कि यार। सो त्यही हो, त्यहाँबाट एउटा सामान निकाल्नु पऱ्यो अनि त्यहाँबाट घरतिर जानु पऱ्यो। सुदीक्षाहरू के के ल्याइदिनु के के ल्याइदिनु भनेर चाहिँ मैले केही पनि ल्याएको छैन होइन। सो अहिले एकछिन बजार आएर तिनीहरूलाई किनिदिनु पर्दा 3 दिन भयो लिटरली सुतेको छैन गाइस, आँखाहरू वाइल्ड भइसक्यो होइन। सो ओ दाइ